प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार गर्न चाहन्छु। म येशू भक्त गौतमको तर्फबाट। प्रियजनहरू, आज पनि मैले यहाँहरू समक्ष परमेश्वरको वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ, मानिसहरूले परमेश्वरलाई मात्रै महिमा दिनुपर्दछ। प्रिय मित्रहरू, आज पवित्र धर्मशास्त्र बाइबल हामी अध्ययन गर्छौँ भने प्रियजनहरू, परमेश्वरले यो कुरा भन्नुभएको छैन कि मैले सृष्टि गरेका यवाथोकहरूलाई घृणा गर, हेला गर, तिनीहरूलाई नाश गर, तिनीहरूको संरक्षण नगर, सम्वर्धन नगर भनेर भन्नुभएको छैन। प्रिय मित्रहरू, परमेश्वरले भन्नुभएको कुरा चाहिँ के हो भने, म सृष्टिकर्ता हुँ, म सृष्टिकर्ता परमेश्वर भएको कारणले तिमीहरूले मेरो आराधना गर र मेरा सृष्टिहरूलाई पनि संरक्षण गर, सम्वर्धन गर भनेर भन्नुभएको छ। तर मानिसहरूले नबुझेको कारणले अथवा मानिसहरूलाई ज्ञानको कमी भएको कारणले मानिसहरूले सृष्टिकर्ता परमेश्वरको आराधना गर्नुभन्दा पनि उहाँले सृष्टि गर्नुभएका सृष्टिहरूको महिमा, पूजा अर्चना गरिराखेका छन्। प्रियजनहरू, आज मानिसहरूले उल्टो काम गरिराखेका छन्। मानिसहरूले परमेश्वरको महिमा गर्नुपर्ने ठाउँमा र उहाँले सृष्टि गर्नुभएका सृष्टिहरूलाई संरक्षण सम्वर्धन मात्रै गर्नुपर्ने ठाउँमा परमेश्वरका सृष्टिहरूलाई चाहिँ परमेश्वरका सृष्टिहरूको आराधना गरिराखेका छन्, पूजा अर्चना गरिराखेका छन्। आराधना चाहिँ सृष्टिकर्ता परमेश्वरको हुनुपर्नेमा सृष्टिहरूको मानिसहरूले आराधना गरिराखेका छन्। यानि कि सृष्टिकर्ता परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्ने ठाउँमा मानिसहरूको पहिलो प्राथमिकता चाहिँ परमेश्वरले गर्नुभएका सृष्टिहरूतर्फ रहेको छ। प्रियजनहरू, यी कुराले गर्दा एकदमै परमेश्वर दुखी हुनुहुन्छ, परमेश्वर निराश हुनुहुन्छ मानिस जातिहरूप्रति। मानिसका विचारहरू खराबै खराब भएको कारणले परमेश्वर दुखी हुनुहुन्छ। किनभने मानिसहरू आदम र हव्वाका पालादेखि नै पापी स्वभावमा जन्मेका छन्। कारण आदम र हव्वाले परमेश्वरको आज्ञालाई पालन गर्नुपर्ने ठाउँमा त्यहाँ शैतान दियाबलस सर्पको आज्ञा मानिरहेको कुरा हामी उत्पत्तिको पुस्तक 3 अध्यायमा पाउँदछौँ। प्रिय मित्रहरू, आज म यहाँहरूको बीचमा यर्मियाको पुस्तक 19 अध्यायबाट केही पदहरू यहाँको निम्ति पढेर सुनाइदिन चाहन्छु। यदि यहाँहरूसँग बाइबल छ भने पुरानो करारको यर्मियाको पुस्तक पल्टाउन सक्नुहुन्छ। यर्मिया 19 अध्याय। यहाँ म यहाँहरूको बीचमा यर्मियाको पुस्तक 19 अध्यायको 3 देखि 7 सम्मका पदहरू पढेर सुनाइदिनेछु। परमेश्वरको वचनमा यस प्रकार लेखिएको छ, तैँले यसो भन्, हे यहूदाका राजाहरू र यरूशलेमका बासिन्दा हो, परमप्रभुको वचन सुन। सेनाहरूका परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म यस ठाउँमा यस्तो विपत्ति ल्याउनेछु कि त्यसको विषयमा सुन्नेहरू सबैको कान झन्झनाउनेछन्। मानिसहरूले मलाई त्यागेर न त तिनीहरूले न तिनीहरूका पिता पुर्खाहरूले न यहूदाका राजाहरूले चिनेका अरू देवताहरूको लागि धूप बालेर यस ठाउँमा बिटुलो पारेको हुनाले तिनीहरूले यस ठाउँमा निर्दोषहरूको रगतले भरेको कारण आफ्ना छोराहरूलाई बाल देवताको लागि आगोमा होमबलि चढाउनलाई बाल देवताका उच्च उच्च स्थानहरू बनाएको कारण जो गर्नलाई मैले न त आज्ञा दिएको थिएँ, न उर्दी नै दिएको थिएँ, न मेरो मनमा कहिल्यै कुरो आएको थियो। हेर, यस्तो दिन आउँदैछ, परमप्रभु भन्नुहुन्छ, जब यो ठाउँ फेरि कहिल्यै तोपेत अथवा बेन हिन्नोमको बेसी भनिने छैन, तर घातको बेसी भनिनेछ। औ यसै ठाउँमा म यहूदा र यरूशलेमका युक्तिहरूलाई निष्फल बनाइदिनेछु र तिनीहरूका बासिन्दाहरूलाई तिनीहरूका शत्रुको सामुन्ने तरबारले र तिनीहरूका ज्यान लिन खोज्नेहरूको हातद्वारा ढल्न लाउनेछु। म तिनीहरूका लासहरू चाहिँ आकाशका पक्षीहरू र वनका पशुहरूलाई आहाराको निम्ति दिनेछु। परमेश्वर यो खण्डमा अति नै दुखी भएर यिर्मिया अगमवक्ताद्वारा यहूदा र इजरायलका मानिसहरूद्वारा आज हामीहरूलाई पनि यी दुःख पोखिराख्नु भएको छ। परमेश्वर किन दुखी हुनुहुन्छ भने सृष्टिकर्ता उहाँ परमेश्वरलाई महिमा नदिएर उहाँले सृष्टि गर्नुभएका विभिन्न नष्ट हुने कुराहरूलाई मानिसहरूले बढी महिमा दिएको कारण नै परमेश्वर दुखी हुनुहुन्छ। प्रियजनहरू, परमेश्वरको वचनमा हामी देख्न सक्दछौँ, मानिसहरूले परमेश्वरले आज्ञा नदिएका कुराहरू, परमेश्वरले उर्दी नगर्नुभएका कुराहरू गरिरहेका कारणले परमेश्वरले मानिसका कामहरूलाई निष्फल तुल्याइदिनेछु, यानि कि मानिसका कामहरूलाई चाहिँ फल नभएका काम गरे तापनि ती कामबाट कुनै पनि फल नपाउने बनाइदिनेछु, यानि कि निष्फल तुल्याइदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। प्रियजनहरू, परमेश्वरले आज्ञा नदिनुभएका कुराहरू, प्रियजनहरू, मूर्ति पूजा परमेश्वरले आज्ञा नदिनुभएको कुरा हो। किनभने हामीहरूले मूर्ति पूजा गर्यौँ भने परमेश्वर रिसाउनुहुन्छ। प्रियजनहरू, परमेश्वरले सबैभन्दा बढी चाहिँ घृणा गर्ने कुरा मूर्ति पूजा हो। प्रियजनहरू, तर मानिसहरूले त्यही परमेश्वरले घृणा गर्नुभएको कुरा, यानि कि सबैभन्दा बढी घृणा गर्नुभएकै कुरा मानिसहरूले धेरै गर्न मन पराएको कारण परमेश्वर रिसाउनु भएर उहाँले भन्नुभएको छ, तिमीहरूका कामहरूलाई म निष्फल तुल्याइदिनेछु भनेर आज मानिस जातिहरूलाई परमेश्वरले भन्नुभएको छ। आज परमेश्वरले त्यही कुरा हामीहरूलाई भनि नै राख्नुभएको छ। प्रियजनहरू, मूर्ति पूजा चाहिँ परमेश्वरले व्यभिचार भन्नुभएको छ। प्रियजनहरू, त्यसै कारण हामीहरूले मूर्ति पूजा गर्नु हुँदैन। मूर्ति पूजाको सट्टा हामीहरूले परमेश्वरको महिमा गर्नुपर्दछ, परमेश्वरलाई प्रशंसा गर्नुपर्दछ। अघि नै मैले भने प्रिय मित्रहरू, परमेश्वरले मेरा सृष्टिहरूलाई घृणा गरेर, मेरा सृष्टिहरूलाई सम्वर्धन नगरेर, सुरक्षा नगरेर, संरक्षण नगरेर तिमीहरूले मलाई मात्रै मान भनेर परमेश्वरले भन्नुभएको छैन। तर परमेश्वरले भन्नुभएको कुरा चाहिँ के हो भने मेरा सृष्टिहरूलाई पनि सम्वर्धन गर्दै, संरक्षण गर्दै, हेरचाह गर्दै, तिनीहरूलाई देखभाल गर्दै, तिनीहरूको सुरक्षा गर्दै मेरो पनि महिमा गर, मेरो महिमा गर, मलाई पहिलो प्राथमिकता देऊ, किनभने म नै सृष्टिकर्ता हुँ। म सृष्टिकर्ताको आराधना महिमा गर अनि मेरा सृष्टिहरूको पनि संरक्षण गर भनेर परमेश्वरले भन्नुभएको छ। प्रियजनहरू, परमेश्वरका सृष्टिहरूमध्ये हामी मानिस जाति पनि परमेश्वरकै सृष्टिहरू हौँ। त्यसै कारण आज हामी मानिसहरूले मानिसहरूलाई पनि संरक्षण गर्नुपर्दछ, मानिसहरूको देखभाल गर्नुपर्दछ। परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएका मानिसहरूको पनि हामीहरूले संरक्षण, सम्वर्धन र उनीहरूको वास्ता फिक्री गर्नुपर्दछ भनेर परमेश्वरको वचनमा भनिएको छ। प्रियजनहरू, तर याद रहोस्, परमेश्वरलाई हामीहरूले पहिलो प्राथमिकता दिनुपर्दछ। प्रियजनहरू, परमेश्वरले सृष्टि गर्नुभएका सृष्टिहरूको पनि वास्ता गर्दै, अरू सृष्टिहरूको पनि वास्ता गर्दै, मानिस पनि परमेश्वरकै सृष्टि भएको कारण मानिसहरूको पनि वास्ता गर्दै, फिक्री गर्दै हामीहरूले परमेश्वरको महिमा गर्नुपर्छ। मानिसहरूको चाहिँ सुरक्षा हामीहरूले गर्नुपर्दछ। कति कमजोर व्यक्तिहरू हुन्छन्, उनीहरूलाई हामीहरूले उत्साह दिनुपर्छ। कति बलिया मानिसहरू हुन्छन्, ती बलिया मानिसहरूले कमजोरी मानिसहरूलाई हेप्नु हुँदैन र ती कमजोरी मानिसहरूलाई पनि ती बलिया मानिसहरूले संरक्षण गर्नुपर्दछ, उत्साह दिनुपर्दछ प्रियजनहरू भनेर परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ। आमेन। त्यसकारण परमेश्वर प्रभु येशू ख्रीष्टको महिमा, प्रशंसा, आराधना हामीहरूले गर्नुपर्दछ। त्यो भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जुन रगतलाई, यानि कि हाम्रो पापको निम्ति बगाउनु भएको रगतलाई हामीहरूले विश्वास गरेर उहाँको त्यो कलवरी क्रुसको जुन रगत छ त्यसमा हामीहरूले विश्वास गर्नुपर्दछ। कारण प्रभु येशू ख्रीष्टले हाम्रा पापको निम्ति, यानि कि हाम्रा जिजुबुबा जिजुमुमा आदम र हब्बाका पालादेखिका हाम्रा पापहरूलाई प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा रगत बगाएर जीवन बलिदान गर्नुभएर उहाँले ती हाम्रा पापहरूलाई हटाएर आज हामीहरूलाई पनि उहाँ जस्तै धर्मी बनाउनु भएको छ। प्रियजनहरू, त्यसै कारण पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ हामीहरूले वचन पाउँदछौँ कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ भन्ने वचन चाहिँ त्यसै कारण नै हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टले हाम्रा पाप अधर्मलाई हटाइदिनु भएर हामीहरूलाई धर्मी बनाउनु भएको लागिलाई हामीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। प्रियजनहरू, यहाँहरूले पनि अहिलेसम्म पनि प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको छैन, विश्वास गर्नुभएको छैन भने यहाँको गाउँठाउँ सहरमा रहेका पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्ने मण्डलीमा गएर प्रभु येशू ख्रीष्टको बारेमा बुझेर सुसमाचार सुनेर विश्वास गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। यति भन्दै यहाँहरूले पनि हाम्रा मुक्तिदाता, उद्धारकर्ता, त्राणकर्ता सर्वोच्चका परमेश्वरलाई विश्वास गर्नुहोस् भन्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस् त फेरि पनि सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन, हालेलुया।